हेल्थ टेलिभिजनको विशेष प्रस्तुति कार्यक्रम स्वास्थ्य सन्दर्भमा यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। म कार्यक्रम प्रस्तोता सङ्गीता अधिकारी। दर्शकवृन्द, यस कार्यक्रममा हामी कुनै पनि स्वास्थ्यसँग सम्बन्धित विषयवस्तु र दिवसको अवसर पारेर उपस्थित हुने गर्दछौँ। आज विश्व मुटु रोग दिवस। मुटुमा के कस्ता समस्या आउँछन्, हृदयघात के कारणले हुन्छ र यसबाट बच्न हामीले के कस्ता सावधानीहरू अपनाउनु पर्छ भन्ने विषयमा केन्द्रित रहेर कुराकानी गर्नेछौँ। यसका लागि आज हामीसँग स्टुडियोमा हुनुहुन्छ वरिष्ठ मुटुरोग विशेषज्ञ डाक्टर अरुण सायमि। उहाँ मनमोहन कार्डियोथोरासिक सेन्टर महाराजगञ्जमा आबद्ध हुनुहुन्छ। यहाँलाई कार्यक्रममा स्वागत छ।
नमस्ते।
हजुर, आज विशेष दिन, विशेष मुटु रोग दिवसमा चाहिँ यो अन्तर्वार्ता गर्न जुरेको छ, एकदमै खुसी लागेको छ। डाक्टर साहब, मुटुमा समस्याहरू चाहिँ के के आउँछन् त्यहाँबाट बताइदिनुहोस् न।
अब मुटुमा थुप्रै समस्याहरू छन् होइन, तर अब सबभन्दा ठुलो मुटुको सबभन्दा ठुलो समस्या भनेको चाहिँ हार्ट एट्याक हामी भन्छौँ, जुन चाहिँ अब मुटुको मुख्य काम भनेको शरीरको विभिन्न भागमा रगत पठाउने, तर मुटु आफैलाई पनि रगत चाहिन्छ। जब मुटुको रगतको नसाहरू सुकेर मुटुको मांसपेशीहरूमा रगत कम हुन्छ, त्यसलाई हार्ट एट्याक भन्छ। अहिले सबभन्दा ठुलो समस्या त्यही हो। अरू समस्याहरू पनि थुप्रै छ, जस्तै बात मुटु रोगको भयो, ब्लड प्रेसरले गएर मुटु रोग हुने, त्यसपछि आएर जन्मजात मुटु रोग हुने। तर अहिले चाहिँ च्यालेन्ज भनेको हामीले चाहिँ ठुलो यो हार्ट एट्याकै हो।
हार्ट एट्याक हो। अब हामीले नर्मली सोद्धाखेरि चाहिँ होइन डाक्टर साहब, हार्ट एट्याक के कारणले हुन्छ त मानिसमा? यो दिन प्रतिदिन बढ्दै गएको घटना पनि हो हार्ट एट्याक। विभिन्न हाई प्रोफाइलका मान्छेहरूलाई पनि यो घटनाले दुःख बनाएको छ हामी सबैलाई। के कारणले चाहिँ हार्ट एट्याक हुन्छ त?
मैले अब यो आज विश्व मुटु दिवस भएकोले अब आजको मेन हाम्रो चाहिँ स्लोगान के हो भनेको चाहिँ my heart your heart होइन। अब नेपालीमा भने आफ्नो मुटुलाई माया गरौँ होइन।
माया गरौँ।
त्यसकारण मैले सधैँ आफ्नै फर्मुला बनाएको छु। अब मुटुलाई बचाउनुलाई होइन, हामीले जस्तै अब माया भनेको तपाईँले मनपर्ने मान्छेले डियर भनेर भन्छ होइन। अब DEAR, D भनेको डाइट, एउटा चाहिँ सबभन्दा फर्स्ट चाहिँ खानपिनमा गडबडी भएर, ई भनेको एक्सर्साइज होइन, एक्सर्साइजको कम, ए भनेको एडिक्सन फ्री होइन, मान्छेले चुरोट खान्छ, रक्सी खान्छ होइन, त्यसले गरेर हुन्छ। आर भनेको रिल्याक्सेसन, मान्छेहरू रिल्याक्स नगरिकन एकदम टेन्स भएर डगुर्छ होइन। यो चारवटा मेन कारण। तर अहिले आएर चाहिँ यो मुटु रोग चाहिँ पहिला चाहिँ धनी मान्छेलाई मात्रै हुने, 40 वर्ष माथिकोलाई हुने होइन, त्यसपछि आएर चाहिँ गरिब मान्छेलाई नहुने, त्यो होइन।
नहुने।
अहिले चाहिँ मुटु रोग चाहिँ हामी कहाँ 25 वर्षको मान्छे, गरिब मान्छे पनि हार्ट एट्याक भएर आउँछ। अब यसको अहिले मेन कारणै यो चाहिँ स्मोकिङै मेन छ, अरू तनावहरू यिनीहरू त छँदैछ होइन। यो चारवटा मेन कारण छ।
यहाँले उमेरको जुन कुरा गरिरहनु भयो, हाम्रो बुझाइमा पनि यो चाहिँ हार्ट एट्याक चाहिँ हार्ट एट्याकले कुनै उमेर समूह भन्दैन, युवा अवस्थामा झनै यो बढी छ होइन।
भन्दैन भने
के के कारणले गर्दाखेरि मुटुमा असर पुर्याइरहेका छौँ त हामीले?
मैले भनिहालेँ, हार्ट एट्याक हुने मेन कारण चाहिँ यही अघि मैले भनेको चारवटा कारण नै हो होइन। अब यङ मान्छेहरूलाई होइन, पहिला के भन्छ मुटु रोग यो हार्ट एट्याक भने केटा मान्छेलाई धेरै हुन्छ, केटीलाई हुँदैन भन्छ। तर यो अहिले यो स्मोकिङले नै मेन हो। स्मोकिङ भनेपछि एउटा कुरा के बुझ्नुपर्छ, चुरोट खाने मात्रै स्मोकर होइन, काठमाडौँ उपत्यकामा बस्ने सबै चाहिँ स्मोकर बराबर हो। यहाँको जुन पोल्युसन छ नि, त्यसले गरेर स्मोकर बराबर हो। मेन चाहिँ स्मोकिङै हो होइन। अब अर्को चिज मैले त्यो खानपिन भनिहालेँ होइन, अरू प्रेसर सुगर यिनीहरूको कन्ट्रोल नभएर पनि यो हार्ट एट्याक हुन्छ।
जुन काठमाडौँको वातावरण प्रदूषण छ, हामी अस्वस्थकर वातावरणमै हिँड्नुपर्ने बाध्यता छ होइन सब। यो हार्ट एट्याक हुनुभन्दा अगाडि मान्छेहरूमा कस्ता खालका लक्षणहरू चाहिँ देखा पर्छन्?
होइन, मेन त हार्ट एट्याकमा चाहिँ मेन चाहिँ छातीको बिच भागमा दुख्छ होइन। अब कति बिरामीलाई छाती नदुखेको पनि हार्ट एट्याक हुन्छ, त्यसलाई हामी साइलेन्ट एट्याक भन्छौँ, त्यो डायबिटिज हुनेमा, ओल्ड एजमा होइन। र अर्को चाहिँ यो जुन दुखाइ जुन छ, त्यो दुखाइको मात्रा होइन। अब एउटा बिरामी जसले चाहिँ डेलिभरी पनि गर्यो, हार्ट एट्याक पनि भयो, उसलाई कति दुख्छ भन्दा डेलिभरी पेनभन्दा 10 गुणा बढी दुख्छ भनेर होइन।
दुख्छ।
त्यो पेनले त्यो अब छाती, सबै छाती दुख्ने हार्ट एट्याकले होइन होइन। त्यो दुख्ने सँगसँगै त्यो बिरामीलाई चाहिँ मतलब बान्ता हुनसक्छ, पसिना हुनसक्छ होइन। मेन लक्षणै दुखाइ नै हो चाहिँ।
दुखाइ नै हो।
अब कतिपय मानिसमा के छ भनेदेखि पटक पटक बेहोस भएको मान्छे चाहिँ हार्ट एट्याकको शिकार बन्छ भन्ने पनि छ। यो पटक पटक बेहोस हुँदाखेरि एकैचोटि हार्ट एट्याक हुने सम्भावना हुन्छ?
होइन, त्यस्तो होइन, बेहोस र हार्ट एट्याकमा केही त छैन। हार्ट एट्याक भएपछि बेहोस हुनसक्छ। जस्तै अब हार्ट एट्याक भएको मान्छे चाहिँ एराउन्ड 15% जति मान्छे 10 to 15% चाहिँ घरैमा चाहिँ मतलब चाहिँ ज्यान जान्छ। तर अहिले चाहिँ यो हाम्रो देश नेपालमा होइन, खास गरी अब थुप्रै मुटुका केन्द्रहरू होइन, जस्तै म अहिले पनि अघि भने शहीद गङ्गालाल होइन, जसको संस्थापक अध्यक्ष मै हुँ होइन, अहिले मनमोहन हार्ट सेन्टर होइन, अरू प्राइभेट सेक्टरमा पनि थुप्रै छन्।
यहाँ हजुर आफै हुनुहुन्छ।
हामी कहाँ हार्ट एट्याक भएको बिरामी आयो भने चाहिँ हस्पिटलमा पुग्यो भने 90% चाहिँ बचेरै जान्छ। एउटा मैले बुझ्नु पर्यो, 90% चाहिँ बचेरै जान्छ। अहिले नयाँ नयाँ टेक्नोलोजीहरू चाहिँ डेभलप भएछ होइन। हामी चाहिँ हार्ट एट्याक भएर आयो, हामी एन्जियोप्लास्टी भन्छौँ, तुरन्तै लगेर त्यो एन्जियोग्राफी भनेर त्यो मुटुको कुन नसा ब्लक भएको होइन, त्यो हेरेर त्यसलाई तुरन्तै त्यो जाली राखेर त्यसलाई चाहिँ बेलुनले खोलाइदिने प्रथा, त्यसलाई एन्जियोप्लास्टी भन्छु होइन। त्यो गरेपछि चाहिँ त्यसको चाहिँ सक्सेस रेट 90% भन्दा बढी होइन। त्यस कारण पहिला जस्तो छ नि, हामीले हार्ट एट्याक चाहिँ मतलब चाहिँ एकदम ठुलो रोग त्यो म भन्दिनँ अहिले। अहिले के छ भने हार्ट एट्याक चाहिँ मर्नेहरू घरैमा मर्छन् होइन। हस्पिटलमा पुगेपछि जस्तै अब म मनमोहन हार्ट सेन्टरमा काम गर्छु, त्यहाँ पुगेपछि मतलब चाहिँ यति फेसिलिटिजहरू छ। र एउटा चाहिँ कुरा चाहिँ के छ भने नेपालमा जस्तो होइन, नेपालको हामी धेरै चाहिँ नराम्रो कुरा गर्छु, राम्रो कुरै गर्दैन होइन, नेगेटिभ मात्रै कुरा गर्छु होइन। यो मुटुको क्षेत्रमा यति चाँडै नेपालमा विकास भएको छ होइन, यो प्रविधि मात्रै भित्र्याउने होइन, त्यहाँ गएर सायद म भन्छु मनमोहनमा हार्ट एट्याक पैसा नभएर मान्छे मर्दैन, एउटा क्लियर भन्छु। किनभने हाम्रो गभर्मेन्टले पनि होइन यति स्किमहरू छ। लास्ट इयर एक वर्षमा 18 करोड रुपियाँ हामीले चाहिँ हार्टको लागि फ्री सर्भिस हामीले गरेको छौँ होइन, 18 करोड होइन
18 करोड चाहिँ मुटुका बिरामीहरूको लागि।
बिरामीलाई मनमोहन केन्द्रमा मात्रै फ्री होइन। तपाईँ कोही मान्छे हार्ट एट्याक भएर त्यहाँ गयो भने एउटा सरकारकै एउटा चाहिँ स्किम छ, विपन्न भनेर चाहिँ मतलब 1 लाख रुपियाँसम्म पाउने होइन। अब त्यो विपन्न भनेको त सबै विपन्नै हो, धेरै जसो 90% त होइन। त्यस कारण त्यो प्रविधि भएर होइन, कति मान्छे प्रविधि भएर अब अस्ति पनि प्राइम मिनिस्टरले कुरै गरेको थियो होइन, प्रविधि प्राइम मिनिस्टर लास्ट चान्स मनमोहनमा आएको बेलामा उहाँले होइन यो हस्पिटल भएपछि दुईवटा चिज हुनुपर्छ, एउटा राम्रो डाक्टर हुनुपर्छ, एउटा राम्रो प्रविधि हुनुपर्छ। जस्तै उहाँ अस्ति सिङ्गापुर जानु पर्यो होइन, किन भन्दा डाक्टर त छ यहाँ, कति उहाँलाई जुन गरेको प्लाज्मा फेरेसिसको त्यति वेल इक्विप सामान भएन होइन। अब हामी कहाँ यो हार्टकोमा चाहिँ अब म्यान पावर पनि हामी कहाँ चाहिँ फुल्ली होइन, किन भन्दाखेरि हामीहरूले नै मतलब चाहिँ नेपालभित्रै कार्डियोलोजिस्ट कार्डियक सर्जनहरू ट्रेनिङ गरिरहेको छौँ, डिएम एमसिएच भनेर यहाँ चाहिँ मनमोहनभित्रै होइन 6-7वटा ब्याच त आइसक्यो होइन। अब त्यो प्रविधि पनि हामी कहाँ छ, इक्विपमेन्टहरू पनि हामी कहाँ लेटेस्ट छ होइन। अब थर्ड हामीले चाहिने प्रविधि इक्विपमेन्ट भएर पनि पैसा त हुनु पऱ्यो, मान्छेसँग पैसा भएन भने फेरि कसरी गर्ने भन्दाखेरि हार्टमा यति मतलब चाहिँ हाम्रो चाहिँ स्किमहरू छ होइन। त्यस कारण चाहिँ यो धेरै महँगो भनेर हामीले जुन भन्छु नि होइन, म त हार्टभन्दा किडनी धेरै महँगो, अहिले त सबभन्दा महँगो क्यान्सर हो। हार्टमा चाहिँ मतलब चाहिँ नेपालमा डेभलपमेन्ट एकदम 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 एउटा नमुना नै हो एउटा होइन। अब भर्खर म यहाँ आउनुभन्दा अगाडि एउटा बुढी आमा होइन, 82 वर्षको आमा एक्लै आइरहेको, उसलाई चाहिँ यो इको गर्नु, यो गर्नु, यो गर्नु भनेर चाहिँ अब कोही पनि छैन घरमा होइन। अब त्यस्तो मान्छेहरूलाई हामीले चाहिँ मतलब उसले त बुझ्दैन, कोही त लिएर आउनुपर्ने, हामीले त्यस्तो मान्छेहरूलाई हामीले फ्री ट्रिटमेन्ट गर्ने फेसिलिटिजहरू हामीसँग छ। त्यस कारण चाहिँ यो आज वर्ल्ड हार्ट डेको उपलक्ष्यमा म के भन्न चाहन्छु भने चाहिँ मतलब चाहिँ हामीले मतलब चाहिँ हार्टको लागि चाहिँ धेरै होइन, अब म 1990तिर म फर्केर आएको, त्यो बेला कुनै पनि मुटु सम्बन्धी हस्पिटल पनि थिएन, कार्डियोलोजिस्टहरू पनि 4-5 जना मात्रै थियो होइन। यो 20-25 वर्षको भित्र चाहिँ धेरै मतलब नेपालमा मुटु रोग सम्बन्धी अब अहिले हामीलाई सबभन्दा ठुलो च्यालेन्ज भनेको के हो भन्दाखेरि चाहिँ यसको उपचार होइन, यसको रोकथाम।
रोकथाम कसरी गर्ने?
रोकथाम कसरी गर्न, रोकथाममा पनि जस्तै भोलि होइन, अब यो वर्ल्ड हार्ट डेको उपलक्ष्यमा हाम्रो एउटा संस्था छ हार्ट नेट भन्ने, सबै 19वटा संस्थाहरू मिलेर होइन हामीले चाहिँ प्रोग्राम गर्दैछौँ होइन। अब त्यो 19 19वटा संस्था छ जसमा चाहिँ मतलब चाहिँ हार्ट कार्डियक सोसाइटी भन्ने छ, यो हार्ट मतलब चाहिँ त्यो वर्ल्ड हार्ट फेडरेसनको चाहिँ मतलब हार्ट फाउन्डेसन भन्ने छ होइन। यो हार्ट फाउन्डेसन नेपालले चाहिँ 50वटा जिल्लामा चाहिँ मतलब चाहिँ यसरी चाहिँ यसको रोकथामको लागि जनचेतनामूलक होइन, त्यो अहिले हामीलाई सबभन्दा ठुलो च्यालेन्ज छ हामीलाई चाहिँ।
जनचेतनामूलक। डाक्टर साहबले अघि भन्नुहुन्थ्यो सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीज्यूले चाहिँ यहाँ उपचार लास्ट राउन्ड गरेर यहाँले आफैले पनि हेरचाह गर्नुभएको थियो। उहाँ बाहिर जानुको अथवा यत्रो सुविधा हुँदा हुँदै पनि नयाँ नयाँ टेक्नोलोजीहरू मुटुको भयो होइन, मृगौलाका भयो, सबै टेक्नोलोजीहरू नेपालमा हुँदा हुँदै पनि एउटा सम्माननीय प्रधानमन्त्री बाहिर गएर उपचार गर्नुको कारण चाहिँ के हो?
होइन, मैले चाहिँ यो 6 महिना अगाडिसम्म के भन्थ्यो भने हार्टको लागि उहाँ बाहिर गएको होइन, उहाँ चाहिँ पटक पटक मनमोहन हार्ट सेन्टरमा चाहिँ एडमिसन भयो होइन, हाम्रै अन्तर्गतमा मैले नै त्यसको टोली नेता भएर होइन। मुटुको लागि यहाँ चाहिँ मतलब चाहिँ न प्रधानमन्त्री बाहिर गएछ होइन, न हाम्रो चाहिँ मतलब अरू भिआइपिजहरू जस्तै भूतपूर्व राजा ज्ञानेन्द्रको एन्जियोप्लास्टी पनि काठमाडौँमै भयो होइन। उहाँ जानु परेको चाहिँ अब किडनीको प्रब्लमको लागि हो होइन। किडनीको प्रब्लमको लागि, किडनीको प्रब्लम पनि हाम्रै यहाँ टिमले राम्रोसँगै उहाँको उपचार चाहिँ अब अचम्म लाग्छ होला तपाईँलाई होइन। अब चाहिँ अब 12-13 वर्ष भइसक्यो उहाँले ट्रान्सप्लान्ट गरेको होइन, अझै उहाँ 16 घन्टा काम गर्नुहुन्छ होइन। अब त्यही हाम्रो छिमेकी देशमा अस्तिसम्म चाहिँ क्या हाम्रो केपी ओलीले मात्रै, प्रधानमन्त्रीले मात्रै सुषमा स्वराज पनि ट्रान्सप्लान्ट गरेको, अर्को चाहिँ अरुण जेटली पनि ट्रान्सप्लान्ट गरेको, सुषमा स्वराज चाहिँ 2 वर्षपछि एक्सपायर भयो होइन, तर हार्ट एट्याक भएर एक्सपायर भयो। एउटा म सधैँ के भन्छ, किडनी पेसेन्टहरू किडनी फेलियर भएर कहिले पनि ज्यान गुमाउँदैन। किडनी फेलियर अनेक छ नि, ट्रान्सप्लान्ट अब फेरि काम गरेन फेरि डायलिसिसमा हामीले राख्न सक्छौँ होइन। मेनै इन्फेक्सन होइन।
इन्फेक्सनका कारण मृत्यु हुन्छ।
अब जुन लास्ट टाइम पनि होइन उहाँलाई मैले पटक पटक भन्छु प्रधानमन्त्री सधैँ तपाईँ भाग्यमानी त हुनुहुन्न, यो सानसानो इन्फेक्सनले पनि होइन 2 वर्ष अगाडि उहाँलाई मेनिन्जाइटिस भयो, त्यो मेनिन्जाइटिसमा 70% मान्छेले ज्यान जान्छ, उहाँ बस्नुभयो है। अस्तिको दसैँमा पनि उहाँलाई चेस्ट इन्फेक्सन भयो होइन, बच्नुपर्ने उहाँ चाहिँ मतलब त्यो इन्फेक्सनबाटै बच्नुपर्ने होइन, किडनीको रोगमा किडनी फेलियर भएर होइन कि अरू कम्प्लिकेसन भएर। त्यस कारण प्रधानमन्त्रीज्यू चाहिँ मतलब चाहिँ यो जुन अस्ति प्लाज्मा फेरेसिस भनेर त्यो सिङ्गापुर गएको, अब त्यो टेक्नोलोजी नेपालमा छ नि त, तर त्यति डेभलप किसिमको छैन। त्यस कारण प्राइम मिनिस्टरले हामीले बेस्ट ट्रिटमेन्ट संसारभरि जहाँ भए पनि दिनु पर्यो होइन। त्यस कारण उहाँ मुटुको लागि अहिले कोही पनि बाहिर जानु पर्दैन।
डाक्टर साहब, जस्तै यहाँले भनिरहनु भएको थियो जुन हस्पिटलमा हृदयघातका बिरामीहरू आउनुभयो भने हामीले 90% चाहिँ बचाउन सक्ने सम्भावना रहन्छ। कस्तो अवस्थामा चाहिँ एउटा हृदयघात भएको बिरामीलाई यहाँहरूकोमा लिएर आउने अथवा हस्पिटलमा लिएर आउने?
होइन। अहिले त के छ भने हृदयघात हुन साथै होइन, अब घरमा त थाहा हुँदैन होइन, छाती दुखेर छातीको बिच भागमा बेसरी दुख्यो होइन, बिरामीले भोमिट गर्न थाल्यो, कोल्याप्स भयो या चाहिँ कोल्याप्स नभए बेसरी दुख्न थाल्यो भने त हस्पिटल ल्याउनै पर्छ। अब 5-10 मिनटको डिफरेन्सले पनि एकदम आकाश पातल फरक ल्याउँछ होइन।
फरक ल्याउँछ।
तपाईँलाई म दुईवटा इक्जाम्पल दिन्छु। अस्ति हाम्रो एउटा पेसेन्ट हरि बैरागी भन्ने एउटा हाम्रो पहिलाको सांसद पनि हो क्यारे चाहिँ, उहाँलाई हृदयघात भयो, उहाँलाई पहिला चाहिँ सिभिल हस्पिटल लग्यो, अनि सिभिलबाट चाहिँ मतलब उहाँलाई इलेक्ट्रिकल सकहरू दिएर हामी कहाँ ल्यायो।
भयो।
अब हामी कहाँ ल्याएको हामीले मुटु त उहाँको स्टार्ट गरेँ, तर उहाँको ब्रेन डेथ भइसकेको थियो होइन, ब्रेनले काम नगरेको थियो। त्यस कारण हामीले अति कोसिस गरेर पनि बचाउन सकेन। त्यस्तै अर्को एउटा इक्जाम्पल हाम्रो चाहिँ अब रामेश दाई सिङ्गर होइन, उहाँको श्रीमतीलाई तानसेनमा हार्ट एट्याक भयो। तानसेनबाट उहाँलाई सिधा चाहिँ भैरुवा भएर यहाँ काठमाडौँमा हामी मनमोहनमा ल्यायो, टाइममा ल्यायो, त्यस्तै कन्डिसन हो। हामीले टाइममा चाहिँ एन्जियोप्लास्टी गरे, उहाँ बस्नुभयो। त्यस कारण हृदयघातमा मिनेट मिनेटको चाहिँ त्यसमा चाहिँ भ्यालु हुन्छ, मिनेट मिनेटको भ्यालु हुन्छ होइन।
भ्यालु हुन्छ।
अब त्यहाँ हस्पिटलमा पुग्यो भने मतलब चाहिँ पुग्ने बिरामी चाहिँ मैले भनेको 90-95% चाहिँ बच्छ।
यहाँले भनिरहनु भएको थियो एन्जियोप्लास्टीको उपचारमा चाहिँ कस्तो छ त रेट यहाँको नेपालको?
होइन, रेट पनि अचम्म लाग्छ तपाईँलाई। यो चाहिँ अब मेडिकल बिजनेस भनौँ कि यो एन्जियोप्लास्टी गर्ने टेक्नोलोजीको सुरु सुरुमा आउँदाखेरि यसमा एन्जियोप्लास्टी गर्नलाई 2 लाख 3 लाख पर्थ्यो एउटा स्टेन्ट राख्नलाई। अहिले त्यो घटेर होइन धेरै, अहिले त्यो घटेर एउटा स्टेन्टको लागि चाहिँ 70,000मा हामीले चाहिँ 70-80 हजारमा हामीले दिइरहेछौँ। अब एउटा हार्ट एट्याक भयो, एउटा स्टेन्ट राख्नु पर्यो भने चाहिँ अरू सबै गरेर अस्पतालको खर्चहरू सबै गरेर लगभग 1,50,000मा हुन्छ। अब जब त्यसमा चाहिँ 1 लाख त हामीले चाहिँ विपन्नबाटै दिन सक्छौँ होइन। अरू अरू पनि छ, जस्तै अब जयन्ती मेमोरियल ट्रस्ट भन्ने छ, त्यसले 20,000 दिन सक्छ। त्यसकारण चाहिँ अब दुई तिनवटा स्टेन्ट राख्नु पर्यो भने चाहिँ अब बिरामीले आफूले पनि म्यानेज गर्नुपर्ने हुन्छ होइन। एउटा स्टेन्टसम्म राख्नु पर्यो भने जस्तै अर्को चाहिँ त्यहाँ अब हाम्रो गभर्मेन्टको होइन धेरै राम्रो चिजहरू पनि गरेछ, खालि कामै गरेको छैन, त्यो हाइलाइट नभएर हो कि के हो। जस्तै त्यहाँ 50 वर्ष माथिको बिरामी आयो भने उसलाई अलमोस्ट फ्री ट्रिटमेन्ट पाउँछ, पेसमेकर राख्नु पर्यो होइन। त्यसै 15 वर्ष मुनिकोलाई पनि अलमोस्ट फ्री ट्रिटमेन्ट होइन। त्यसकारण चाहिँ यो एउटा चाहिँ अरू देशमा त्यस्तो छैन कि चाहिँ फुल्ली इन्स्योर्डै भयो होइन। तर यो सार्क रिजनमा नेपालमा जस्तो फेसिलिटी होइन त्यस्तो छैन होइन। तर मेन चाहिँ टाइममा त्यसलाई चाहिँ हस्पिटल चाहिँ पुर्याइदिनु पर्यो।
अच्छा, यो सामान्य मान्छेलाई पनि होइन, मलाई अब मान्छेहरू त्यत्तिकै आत्तिने गर्छन्, अब मलाई केही यसो आपद विपद पर्यो भन्दैमा चाहिँ हार्ट एट्याक भइहाल्ने हो कि होइन, घर परिवारमा दुःख पर्यो भन्दैमा हार्ट एट्याक भइहाल्ने हो कि भन्ने यो मान्छेमा भ्रम छ। मान्छे कतिखेर चाहिँ हार्ट एट्याक हुन्छ भन्ने केही छ यहाँको मेडिकल भाषामा?
होइन, यो विपद पर्यो भने हार्ट एट्याक हुन नसक्ने होइन, जसको पहिल्यैदेखि नै समस्या छ होइन, जसको पहिल्यैदेखि नै समस्या छ, उसको ब्लड प्रेसर छ होइन।
अरू समस्याका कारण चाहिँ।
अब ब्लड प्रेसर भएको मान्छेलाई चाहिँ हार्ट एट्याक हुनसक्छ, स्ट्रोक हुनसक्छ होइन। जस्तै अब हाम्रो पहिलाको मन्त्री नरहरि आचार्यलाई होइन, त्यहाँ सुशील कोइरालालाई हेर्न गएको बेलामा त्यहीँ स्ट्रोक भएको थियो होइन। त्यस्तो चाहिँ त्यो सडनली मान्छेलाई केही दुःख पर्यो होइन, धेरै धेरै खुसी भएपछि हार्ट एट्याक भएको छ होइन। एउटा चाहिँ मैले सुनेको क्यासिनोमा तास खेलिरहेको रे, एक्काको ट्रियल देख्न साथ त उसले यति एक्साइट भयो रे, उसलाई हार्ट एट्याक भयो अरे होइन। अर्को हार्ट एट्याक हुने एउटा अर्को कारण के छ भने कहिलेकाहीँ ओभर एक्जर्सनले होइन। करिब 2 वर्ष अगाडि मेरो एउटा बिरामीको ज्वाइँ त्यो साइक्लिङ गरेर त्यहाँ रामकोटमा यसरी स्पिडमा एक्सर्साइज गर्नुपर्छ नि, उसलाई ओभर एक्जर्सन भयो, त्यहीँ हार्ट एट्याक भयो होइन। नर्मली त्यसरी डराउनु पर्ने छैन, तर रिस्क हुनेहरू जस्तै मैले अघि नै भनेको चुरोट खानेहरू, प्रेसर हुनेहरू, सुगर हुनेहरू, कोलेस्ट्रोल हाई हुनेहरू होइन, उनीहरूलाई चाहिँ रिस्क हुनेहरूलाई चाहिँ पहिले थाहै हुँदैन भित्र के भइरहेछ भने। हाम्रो त नर्मली चेक गर्ने बानी हुँदैन होइन। अनि त्यो पहिल्यै लुकेको रोग चाहिँ मतलब चाहिँ स्ट्रेसले गरेर हार्ट एट्याक हुनसक्छ
मुटुमा रोग लाग्ने सावधानीहरू अथवा जोखिमहरू चाहिँ हामीले कसरी यसलाई समाधान गर्न सक्छौँ?
होइन। मैले अघि नै भनेको तपाईँ मुटुको थुप्रै रोगहरू छ होइन, यो चाहिँ 1 घन्टा लाग्छ यसमा। अहिले हृदयघातमा हामी फोकस गरिरहेको छौँ, जस्तै अब ब्लड प्रेसरको होइन, ब्लड प्रेसरको पनि यति ठुलो समस्या छ नेपालमा। 40 वर्ष माथि पुगेको 4 जनालाई मध्ये एकजनालाई ब्लड प्रेसर हुन्छ होइन। ब्लड प्रेसर भनेको सिम्पल मतलब चाहिँ औषधि खाइराख्यो भने चाहिँ 20-30 रुपियाँको औषधि खायो भने केही नहुने, त्यसैलाई फेरि केयरलेस गर्यो, औषधि खाएन भने चाहिँ त्यसले चाहिँ त्यो हार्ट एट्याक भन्दा पनि अझ डेन्जर स्ट्रोक भइदिन्छ, स्ट्रोक भएर ज्यान जान सक्छ, प्यारालाइज भइदिन्छ। मान्छेहरूले कति आफै डाक्टर हुन्छ, एउटा बिरामी म कहाँ हिजो आएको थियो, 6 वर्षपछि आयो, उसलाई ब्लड प्रेसर बढी, अनि ऊ रक्सी पनि खाने, चुरोट पनि खाने, उसलाई मन लाग्यो मलाई ब्लड प्रेसर, उसले औषधि पनि सबै आफैले डबल डबल खाइदियो आफ्नै हिसाबले, कसरी छोडिदिन्छ औषधि, ए सधैँ खायो भने यसले किडनी ड्यामेज हुन्छ भन्दाखेरि होइन, त्यो अर्को मुटुको अर्को यो ब्लड प्रेसरको पनि होइन रेगुलर चेकअप गर्ने, औषधि खाएपछि रेगुलरली खाने होइन, बिचबिचमा जाँच गरिराख्ने होइन। अरू समस्या जस्तै अब हाम्रो कहाँ बाथ मुटु रोग भन्ने छ, रुमेटिक फिभर भन्ने होइन, त्यसलाई पनि हामी धेरै जसो रोकथामबाटै रोकथाम गऱ्यो भने राम्रो। एकपल्ट भल्भ ड्यामेज भएपछि होइन जसोसुकै अपरेसन गरे जे गरे पनि ऊ त सधैँ चाहिँ मतलब चाहिँ रोगी नै हुन्छ त्यो होइन। अब रोकथाम सबै किसिमको। अझ म के भन्न चाहन्छु भने नेपालमा हामीले जति होइन मैले प्रतिफाती गरेर तपाईँलाई भने यो गरेँ त्यो गरेँ, गङ्गालाल खोलियो, मनमोहन खोलियो, अहिले कोही पनि मान्छे बाहिर जानु पर्दैन, सबै किसिमको उपचार हामी कहाँ हुन्छ भने पनि हाम्रो सबभन्दा ठुलो कमजोरी रिसर्चमा हो। नेपालमा कति हार्ट एट्याकको कति छ, नेपालमा ब्लड प्रेसरको इन्सिडेन्स कति छ भने हामी कहाँ राष्ट्रिय डाटा हामी कहाँ छैन।
एपिडेमिक कति छ?
हामी कहाँ खालि पकेट डाटा, स्कुलमा डाटा, त्यो अनुसन्धान चाहिँ अझै पनि होइन नेपालभरि होइन मा कति पर्सेन्ट, जुन मैले भने नि 40 वर्ष माथिको भन्दा माथिको 25%लाई होइन, यो चाहिँ मतलब चाहिँ होल नेपालको डाटा निकाल्न सकेको छैन। त्यो निकाल्न हामीले कोसिस गर्नुपर्छ
सर, यहाँले भनिहाल्नुभयो गङ्गालाल मनमोहनको यहाँ आफै संस्थापक भइरहँदा लामो समयदेखि यहाँ मुटुको एउटा वरिष्ठ चिकित्सक हुनुहुन्छ। यो अवधिमा आइरहँदाखेरि नयाँ टेक्नोलोजीहरूको लाई भित्राउँदाखेरि कतिको चुनौती छ अथवा तिनबाट उपचार गर्न कतिको सहज छ?
होइन। मलाई अझै पनि होइन मुटु, अस्ति मैले नेपालमा मुटु रोग भनेर चाहिँ एउटा चाहिँ मेरो पेपरै मैले मृगेन्द्र सम्झना ओरेसन भनेर सम्मान पाएकोमा मलाई चाहिँ 3जना व्यक्तित्वहरू होइन, गङ्गालाल स्थापना गर्दाखेरि म मनमोहन अधिकारीको निजी चिकित्सक थिएँ। अनि उहाँले मलाई सधैँ भन्ने चाहिँ तपाईँ मेरो निजी चिकित्सक, 1 रुपियाँ लिनुहुन्न, केही पनि लिनुहुन्न, के लिने तपाईँले, सम्मान लिने कि होइन, जस्तै अहिले चाहिँ धेरै प्रधानमन्त्रीको डाक्टरहरूले धेरै सम्मान पाएछन् होइन, के सम्मान लिने, मलाई केही पनि चाहिँदैन। अनि पछि एक दिन मैले उहाँलाई झ्याप्पै पारेर के भन्यो भने त्यो 54 रोपनी जग्गा जुन चाहिँ बाँसबारी छाला जुत्ता कारखानाको, त्यो मलाई दिनुहोस्, त्यसमा म मुटु रोग बनाउँछु, मुटु रोग अस्पताल बनाउँछु भनेर त्यो जुन उहाँले क्याबिनेट डिसिजन गरेर त्यो दिनुभयो। त्यो बेला पद्मरत्न तुलाधर चाहिँ स्वास्थ्य मन्त्री भयो, उहाँहरूको प्रयासले गङ्गालाल आयो होइन। अनि दोस्रो फेरि चाहिँ मैले चाहिँ एकदम सम्झिनुपर्ने भरत मोहन अधिकारीजीलाई, यो जुन मनमोहन बनाउँदाखेरि उहाँ अर्थमन्त्री, उहाँलाई अलिकति दमको व्यथा सधैँ होइन, बजेट भाषण दिन लाग्नु भएको उहाँले चाहिँ डाक्टर साहब म उहाँको पहिलादेखि म अब मनमोहन अधिकारीको मात्रै होइन, त्यो बेलाको मन्त्रीमण्डल सबैको निजी चिकित्सक थिए। त्यो बेला हाम्रो वर्तमान प्रधानमन्त्री गृहमन्त्री उहाँ सबैको, अनि भरत उहाँ सबैलाई मैले हेर्ने, अनि भरत मोहनजीले मैले त 2 घन्टा लामो भाषण बोल्नु छ, फेरि म बेहोस भयो भने के दियो भने तपाईँ आएर मलाई चाहिँ हौसला दिनु पर्यो भनेर चाहिँ, अनि मैले म सबै गर्दा एउटा काम मलाई गरिदिनुहोस् भने के भने त्यो मनमोहनको नाममा हामीले एउटा मुटु रोग अस्पताल टिचिङ अस्पताल, त्यो तपाईँले बजेट भाषणमा बोलिदिनुहोस् न तपाईँले भनेर उहाँ ल्याम्म बोलिदिनु भयो। P1 प्रोजेक्टमा राख्यो, मनमोहनको स्थापना भयो। अब तेस्रो होइन, तेस्रो म चाहिँ धन्यवाद चाहिँ अहिलेको वर्तमान प्रधानमन्त्रीलाई दिन चाहन्छु होइन। उहाँ पटक पटक चाहिँ हामी कहाँ मनमोहनमा देखाउन आउने होइन, अनि अहिलेको मनमोहनले त पुगेन, हामीले दोस्रो बिल्डिङ बनाइरहेको छु त्यहाँ होइन। त्यो दोस्रो बिल्डिङमा बनाउनुमा चाहिँ एकदम उहाँले अर्थमन्त्री, अहिलेको अर्थमन्त्रीसँग त अस्ति हाम्रो जोकै भयो, उहाँ चाहिँ हामी कहाँ आयो, प्रधानमन्त्रीलाई हेऱ्यो, अनि हामीले माथि कफी खान जाउँ न भनेर कफी खान गयो। अनि बिस्तारै चाहिँ यो बिल्डिङलाई हामीलाई चाहिँ 50 करोड रुपियाँ हामीलाई चाहिएको छ भन्दाखेरि उहाँले चाहिँ एक कप कफीको आज मलाई 50 करोड पऱ्यो म दिन्छु भनेर होइन, उहाँहरूको इनिसिएटिभले होइन। त्यस कारण चाहिँ हामीले जुन भन्छ नि ए नेताहरूले केही गरेन, सरकारले केही, यो दुईवटा हस्पिटल मात्रै होइन, मतलब चाहिँ म सधैँ त्यही सम्झिन्छु है। मलाई चाहिँ धेरै जसो यति प्रधानमन्त्रीहरूको चाहिँ तपाईँ डाक्टर भयो, तपाईँले त के के सम्मान पाउनु पर्ने, मैले भन्छु मलाई चाहिँ त्यो सुनको टकमाको सम्मान होइन, त्यो हस्पिटलहरू होइन, मैले पाएको सम्मानै होइन। त्यस कारण यो चिजमा हाम्रो पोलिटिसियनहरूलाई पनि म धन्यवाद दिन चाहन्छु। अहिलेको गभर्मेन्टले पनि यो जुन गरिब नेपालीहरूको मुटु रोगको लागि गरिरहेको होइन, त्यो एकदमै पोजिटिभ कुरा हो। यो चिजहरू चाहिँ होइन केही पनि भएन अहिले सधैँ होइन। प्रधानमन्त्री सधैँ म टेलिभिजन खोल्दाखेरि मलाई आजकल चाहिँ पोजिटिभ न्युजै देख्दैन। प्रधानमन्त्रीले सधैँ भनिरहेछ क्याबिनेट मन्त्रीहरूलाई, तपाईँहरूले जनताको त्यो इच्छा अनुसार काम गरेन। अनि म चाहिँ भन्छु नि, ए इच्छा अनुसार काम गरेन फेर्दै हुन त्यो मन्त्रीहरूले, त्यस्तालाई किन राख्ने होइन। प्रधानमन्त्री कराएकै छ, उहाँको स्पिड त एकदम होइन, जति उहाँ चाहिँ होइन बिरामी होस् जति होस्, उहाँको स्पिरिट होइन एकदमै स्ट्रङ स्पिरिट छ, त्यो अनुसार चाहिँ मतलब काम नभएकै हो।
यसै हामी कार्यक्रमको अन्त्यमा छौँ। विश्व मुटु रोग दिवसको अवसरमा आम दर्शकलाई के सन्देश दिन चाहनुहुन्छ?
विश्व मुटु रोग दिवसको मुख्य हाम्रो होइन सन्देश है, मेरो मुटु तिम्रो मुटु होइन भनेको हामीले आफ्नो मुटुलाई माया गरौँ होइन।
माया गर,
मुटुलाई माया गर्नलाई के गर्नुपर्छ? मैले अघि नै भनिसकेँ, मायालाई डियर भन्छ, चारवटा चिज होइन, मतलब चाहिँ डी भनेको डाइट होइन, डाइटमा एकदम जे पायो त्यो नखाउँ।
ध्यान दिनु।
अब दसैँ तिहार आउनु लागेको छ होइन, अब चाहिँ खसीको मासु खानु पर्ला, मैले त अस्ति जोक गरेर खसीको मासुको 1300 भने 10,000 गरिदिए हुन्छ भनेर अनि मान्छेले खानै होइन। अब त्यो डाइटमा हामीले चाहिँ एकदमै केयरफुल हुनुपर्छ। एक्सर्साइज होइन, अब आजकल चाहिँ होइन अब हामीहरू हिँड्दै हिँड्दैन होइन, कोही गाडी चल्छ, कोही एक्सर्साइज चाहिँ मतलब चाहिँ हामीले मर्निङ वाकै गर्नुपर्छ भन्छ छैन, जहाँ आफ्नो अफिसमै जहाँ हामीले एक्सर्साइज गर्नुपर्छ। अर्को चाहिँ होइन ए भनेको एडिक्सन फ्री होइन, एडिक्सनमा मेनली चुरोट भनेको त एक पफ पनि खानुहुन्न होइन। अल्कोहलको अलिकति कन्ट्रोभर्सी छ, कहिलेकाहीँ हाम्रो बाजे बजा सुत्नु अगाडि अलिकति खाने, त्यसले चाहिँ हार्म छैन होइन। मेन चाहिँ रिल्याक्सेसन, सबै तपाईँलाई भन्छ मेन रिल्याक्सेसन। हामी सबै टेन्स छौँ अहिले, हामी आफ्नो मतलब चाहिँ त्यहाँ क्यामराम्यान भाइ पनि टेन्स होला, तपाईँ पनि टेन्स होला, म पनि टेन्स होला, प्रधानमन्त्री टेन्स होला होइन। रिल्याक्सेसन नै हामीले गर्दैन। अनि कसरी रिल्याक्सेसन गर्ने त भन्दाखेरि मैले पहिला भनेको तिनवटा चिजले गरेर होइन, टन्न खाएर पनि होइन, टन्न पिएर पनि होइन होइन, अनि त्यसपछि चाहिँ टन्न सुतेर मात्रै होइन, अरू टेक्निकहरू सबै छ नि। हामीले आफ्नो हाम्रो कामलाई हामीले इन्जोय गर्नुपर्छ होइन।
इन्जोय गर्नु पर्यो।
मैले त त्यही भन्छु, म सधैँ चाहिँ म आफ्नो कामलाई यति इन्जोय गर्छु होइन, मलाई चाहिँ ठुल्ठुलो पोस्टहरूको लागि पनि अफर नआएको होइन। मैले भने मलाई अर्को जन्ममा पनि के हुने भने म डाक्टरै हुन्छु, प्रधानमन्त्रीले आफ्नो कुर्सी मलाई दिए पनि म लिन्न, आफ्नो काम। किन भन्दाखेरि म यसलाई इन्जोय गरिरहेको छु होइन। तपाईँ मिडियामा होइन, तपाईँलाई इन्जोय गर्नुपर्छ। अब प्रधानमन्त्रीलाई होइन, अब जस्तो गाह्रो भए पनि होइन, अब किडनी ट्रान्सप्लान्ट गरेर पनि जति भए पनि उहाँ अझै पनि हामीले जति सम्झाए बुझाए पनि उहाँ चाहिँ 16 घन्टा काम गर्नु हामीभन्दा धेरै, अब त्यसैमा उहाँलाई इन्जोय गरिरहेछ होइन। त्यस कारण चाहिँ रिल्याक्स गरेर you should enjoy your job होइन, जबलाई यो जागिर भनेर नठानिकन यो चारवटा चिज गऱ्यो भने हाम्रो मुटुलाई चाहिँ हामीले बचाउन सक्छौँ। र म अन्तमा के भन्छु, सधैँ मेरो बिरामीहरूलाई के भन्छु भने मेरो काम तपाईँहरूलाई हेल्दी बनाउने मात्रै होइन, होइन, मेरो काम तपाईँहरूलाई हेल्दी बनाउने मात्रै काम होइन, मेरो काम तपाईँलाई हेल्दी र ह्याप्पी बनाउने पनि काम हो। त्यस कारण चाहिँ खुसी हुनुपर्छ, खुसी भयो भने लाग्दैन।
पक्कै पनि डाक्टर साहब, हाम्रो कार्यक्रममा आइदिनु भयो, यहाँको व्यस्त समयका बावजुद पनि हाम्रो लागि समय दिनुभयो। यहाँको समय र संवादका लागि धेरै धेरै धन्यवाद।
मलाई केही बोल्ने मौका दियो, धेरै धन्यवाद।
दर्शकवृन्द, आजको कार्यक्रममा हामीले विश्व मुटु रोग दिवसको अवसर पारेर यहाँहरू समक्ष कुराकानी गर्यौं। अर्को साता पनि यस्तै अन्य विषयवस्तुका साथ उपस्थित हुने नै छौँ। तबसम्म स्वास्थ्य र समृद्धिका लागि हेर्दै रहनुहोला हेल्थ टेलिभिजन। नमस्कार।